नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो ठाउँमा धरान बरा कम्प्लेक्सको नजिकै किराँत चोकमा भएको धनकुटे रोडबाट 100 मिटर दक्षिणतर्फ भएको यो देखिएको किराँत मार्ग घर नम्बर 43 को यो सिमानामा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, पूर्व मोडा भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा यति सुन्दर जग्गा, पूर्व मोडा भएको जग्गा, एकदमै राम्रो मिलेको जग्गा, 33 फिट मुख र 53 फिट लम्बाइ भएको 9.5 धुर जग्गा बिक्रीमा आएको छ। यस्तो सुन्दर ठाउँमा भएको जग्गा छ। तपाईँ धरान 19 किराँत चोक भन्नुभयो भने किराँत चोकबाट 100 मिटर दक्षिण यो हरियाली चोक जाने बाटो आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। यति राम्रो गरेर तारबार गरेर राखेको छ, मिलेको जग्गा छ, एकदमै रुमाले जग्गा छ। 43 फिट मुख र 53 फिट लम्बाइ भएको यति राम्रो मिलेको जग्गा, पूर्व मोडा भएको 20 फिटको बाटो, ड्रेन पनि लागिसकेको बाटोमा हेर्नुहोस्, बाटोले नकाट्ने नम्बरी जग्गा। तपाईँ धरान 19 किराँत चोक भन्नुभयो भने किराँत चोकबाट दक्षिण 100 मिटर तपाईँ हेर्दै आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। भिडियोलाई अन्तिम समय होला, म तपाईँलाई धरानको भानु चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। जग्गा धनीको वाट्सएप नम्बर मैले दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई नै भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा धरानको बेस्ट लोकेसन, बरा कम्प्लेक्स पनि नजिकै छ, घोपा क्याम्प पनि नजिकै, धनकुटे रोडबाट 100 मिटर दक्षिणतर्फ भएको किराँत चोक। हेर्नुहोस्, किराँत चोक भयो, किराँत चोकको खाजा घरबाट तपाईँ 100 मिटर दक्षिण आउनु भने हरियाली चोक जाने बाटो आउनु तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन, तारबार गरेर राखेको छ जग्गा, सबैतिर सिमाना छुटिसकेको छ। फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो 33 फिट मुख, लगभग 53 फिट लम्बाइ भएको 9.5 धुर जग्गा, पूर्व मोडा भएको जग्गा तपाईँले हतपति पाउनु हुँदैन। यति राम्रो यति सुन्दर जग्गा छ, 9.5 धुर जग्गा छ। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको एकदमै प्राइम लोकेसनमा भएको, घोपा क्याम्प पनि नजिकै पर्छ यहाँबाट, धनकुटे रोड पनि नजिकै, बरा कम्प्लेक्स पनि नजिकै, भोटे पुल पनि नजिकै र भानुचोक पनि नजिकै। भानुचोकबाट लगभग तपाईँ 10 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। 1 किलोमिटर जस्तो डिस्टेन्स छ भानुचोकबाट यहाँसम्म डिस्टेन्स, र धनकुटे रोडबाट 100 मिटर, भोटे पुलबाट लगभग 500 मिटर डिस्टेन्स भएको यहाँबाट तपाईँ कुनै पनि ठाउँमा हिँड्दै जान सक्नुहुन्छ। धरान मेन बजारमा भएको यति सुन्दर यति राम्रो पूर्व मोडा भएको 20 फिटको पिच बाटोमा टच भएको, बाटोमा ड्रेन पनि लागिसकेको, बाटोले नकाट्ने नम्बरी जग्गा। हेर्नुहोस्, एकदमै सुन्दर ठाउँमा राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँ पार्किङ गार्डनहरू बनाएर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। 33 फिट जग्गाको मुख छ, 9.5 धुर जग्गा, धरान 19 किराँत चोक किराँत मार्ग भनेर आउनु भने किराँत मार्ग 43 नम्बर लेखेको यो 43 क लेखेको यो घरकै सिमानापट्टि दक्षिणपट्टि भएको यो देखिएको जग्गा। अथवा म धरान भानुचोकदेखि घडेरीसम्म कसरी जाने त्यसको बाटो पनि देखाइदिन्छु। पहिलोचोटि धरान आउनुहुन्छ भने तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ। यो धरान भानुचोक हो, यता घन्टाघर देख्नुभयो, धरानको भानुचोक यता उत्तरपट्टि धनकुटा जान्छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट धरान भानुचोक भनेर आउनु भने भानुचोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ, इटरीतर्फ। धरानबाट भानुचोकतर्फ लगभग 300 मिटर आउनुभयो भने तपाईँ भोटे पुल आउनुहुन्छ। भोटे पुलबाट हामी लगभग 500 मिटर गएपछि किराँत चोक आउँछ। किराँत चोकबाट 100 मिटर दक्षिण जानु तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, तपाईँ डाइरेक्ट धरान भोटे पुल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता इटरीपट्टिबाट आउँदाखेरि चाहिँ भानुचोक नपुगिकन, हेर्नुहोस् इटरीबाट आउँदाखेरि चाहिँ भानुचोक नपुगिकन भोटे पुल आउँछ। भोटे पुलबाट घोपा क्याम्प जाने बाटो, हेर्नुहोस् यो बाटो लगभग 500 मिटर आउने किराँत चोक आउँछ। बरा कम्प्लेक्स कटेपछि किराँत चोक आउँछ। भोटे पुलको पनि नजिकै, भानुचोकको पनि नजिकै, बरा कम्प्लेक्स, हेर्नुहोस् यो बरा कम्प्लेक्स हो, बरा कम्प्लेक्स पनि नजिकै पर्छ। तपाईँ डाइरेक्ट धरान किराँत चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो धनकुटे रोड हो, हेर्नुहोस् हामी घोपातर्फ गइरहेको छौँ भोटे पुलबाट। हेर्नुहोस् बरा कम्प्लेक्स कटेपछि किराँत चोक आउँछ। हेर्नुहोस् यो किराँत चोक भनेर लेखिरहेको छ। यहाँबाट 100 मिटर दक्षिण जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। अगाडि घोपा क्याम्प छ, घोपा क्याम्प पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा, यति राम्रो ठाउँमा भएको घडेरी छ। तपाईँले धरानमा राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्नु होला। हेर्नुहोस् किराँत चोक, यहाँ खाजा घर छ, किराँत चोक खाजा घरमा लेखिरहेको छ। यो खाजा घरबाट 100 मिटर दक्षिणतर्फ तलतिर आउनुभयो भने यो हरियाली चोक जाने बाटो आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। अथवा तपाईँले यो घरमा हेर्दै आउनुभयो भने 43 क लेखेको यो घर छ एउटा, किराँत मार्ग, धरान 19 किराँत चोक किराँत मार्ग 43 क लेखेको यो घरकै दक्षिणपट्टिको सिमानामा भएको जग्गा हो। हेर्नुहोस्, कसैलाई सोधिराख्नै पर्दैन, एकदमै क्लियर लोकेसन छ। 20 फिटको बाटो छ, पूर्व मोडा भएको 33 फिट मुख र 53 फिट लम्बाइ भएको 9.5 धुर नम्बरी जग्गा छ।
हेर्नुहोस्, एकदमै सुन्दर ठाउँमा भएको, सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, हस्पिटल, घोपा क्याम्पको पनि नजिक भएको, भानुचोकको पनि नजिक, भोटेपुलको पनि नजिक, बरा कम्प्लेक्सको पनि नजिकै, धनकुटे रोड किराँत चोकमा भएको, बेस्ट लोकेसनमा भएको पर्फेक्ट घरैलाई जग्गा धनीले 10 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 9.5 धुर जग्गा छ, तपाईँलाई 95 लाख रुपियाँ पर्छ, फिक्स प्राइस भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको वाट्सएप नम्बर दिएको छु। जग्गा धनी अहिले विदेशमा हुनुहुन्छ, छिट्टै नेपाल आउँदैछ। जग्गा धनीको वाट्सएपमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.